सम्पूर्ण दर्शकहरूमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जति पनि धनु राशि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ भाद्र महिना कस्तो रहेको छ, कुन कुन हिसाबले कस्तो छ भन्दाखेरि तपाईँको मान सम्मान पदको हिसाबले कस्तो रहनेछ, आर्थिक हिसाबले धन पैसा आय आर्जनको पाटो कस्तो हुन्छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध तपाईँको कस्तो रहनेछ, त्यसै गरी घर परिवारसँगको सम्बन्ध पारिवारिक अवस्था कस्तो रहनेछ, त्यसै गरी पढाइ लेखाइ अध्ययनको अवस्था कस्तो रहनेछ, यो विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। स्वास्थ्यको कुराहरू आउँछ, वैवाहिक जीवनको कुराहरू आउँछ र त्यसै गरी तपाईँको चोटपटक दुर्घटनाको कुराहरू, भाग्य कर्मको कुराहरू, उच्च शिक्षा उच्च ज्ञानको कुराहरू पनि आज हामी चर्चा गर्छौँ। त्यसै गरी गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र समर्थनको कुराहरू तपाईँको माझमा रहन्छ र आम्दानीको अवस्था, अर्थोपार्जन र तपाईँले आम्दानी गर्ने कुराहरू कस्तो हुन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र समग्र भाद्र महिनामा धनुराशिको कुन कुन गतिहरू राम्रा छन्, कुन गति नराम्रा रहेका छन्, तपाईँको शुभ राशि अनुसार शुभ रत्न कुरा आउँछ, शुभ दिशा शुभ बारको कुराहरू हुन्छ, कुन कुन राशिसँगको सम्बन्ध राम्रो नराम्रो त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यति मात्र नभएर यहाँहरूको लागि चाहिँ के छ भन्दाखेरि 2083 साल भाद्र महिना नवग्रहहरूले दिने शुभ र अशुभ फलहरूको बारेमा विशेष चर्चा हामी गर्छौँ। यद्यपि तपाईँ धनुराशिको व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै र सुन्दै गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यो वाट्सएप नम्बर हो 9847844095, त्यसै गरी 9809560557। यो वाट्सएप नम्बरमा सिधा यहाँले फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। अब पनि म ढिला नगरिकन धनुराशिको चर्चा गर्छु। विक्रम सम्वत 2083 साल भाद्र महिनाकै चर्चा र परिचर्चा रहन्छ धनुराशिको। धनुराशिको चाहिँ स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छ। तपाईँको स्वामी ग्रह बृहस्पति ग्रह अष्टम भावमा उच्च अवस्थामा गएर बसेका छन्। हाम्रो ज्योतिष शास्त्रमा के भन्छ, अष्टम भाव भनेको विशेष गरेर गुप्त विद्या हो, एउटा चाहिँ गुप्त ज्ञानहरू प्राप्त गर्ने ठाउँ पनि हो। अब यो लग्नको मालिक बृहस्पति उच्च अवस्थामा जहाँ अष्टम भावमा धनुराशिको बस्नु भएको छ, तपाईँले गुप्त ज्ञान गुप्त विद्याहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो ज्ञान त्यो विद्या तपाईँले चाहिँ लिन सक्नुहुन्छ। यसमा चाहिँ सबभन्दा राम्रो कुरा के हो भन्दाखेरि धनुराशि तपाईँ यदि ज्योतिष हुनुहुन्छ, तपाईँ तान्त्रिक हुनुहुन्छ, आध्यात्मिक चिन्तनवाला हुनुहुन्छ, माता हुनुहुन्छ भने तपाईँहरूको लागि भाद्र महिना विशेष हुनेवाला छ। तपाईँको विशेष शक्ति जागृत भएर आउनेवाला छ। अब साधारण व्यक्तित्व रहनुहुन्छ तर पनि तपाईँलाई चाहिँ आश्चर्यचकित हुन्छ कि भाद्र महिनामा केही न केही नयाँ ज्ञानहरू, केही न केही नयाँ खोज अनुसन्धानहरू, थाहा हुँदै नभएको कुराहरू, सोध्दै नसोचेको कुराहरू, कल्पना गर्दै नगरेको कुराहरूको ज्ञान प्राप्त गर्न सक्ने अवस्था धनुराशि भाद्र महिना 2083 सालको यो अवस्था देखिएको छ। यहाँनिर तपाईँले कुरा बुझिराख्नु भएको छ। र अर्को कुरा के छ भन्दाखेरि जति पनि धनुराशि हुनुहुन्छ तपाईँहरूको लागि मैले यहाँ जोड्नु पर्ने कुराहरू, बताउनु पर्ने कुराहरू, भन्नुपर्ने कुराहरू के छ भन्दाखेरि धनस्थानको तपाईँको शनि ग्रह चतुर्थ भावमा गएर बसेको छ। धनस्थानको चतुर्थ भावमा बसेको ग्रहले घर परिवारको माध्यमबाट, घर परिवार आफन्तको सहयोगको माध्यमबाट अर्थोपार्जन धनहरू राम्रो कमाउन सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू दिन्छ। हामीलाई त पैसो चाहिन्छ, हामी मेहनत गर्छौँ, कर्म गर्छौँ, हामीलाई धन चाहियो, अर्थोपार्जन चाहियो, होइन, विविध कुराहरू चाहिन्छ। त्यसैले धन कमाउन सक्नुहुन्छ, आर्थिक पक्ष तपाईँको राम्रो हुन्छ, त्यो राम्रो भयो। अब यो चतुर्थ भावमा शनि गएर बस्नु भनेको शनिले के गर्छ, विदेशको कारक पनि हुन्छ। अब धनुराशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँ वैदेशिक रोजगारको सिलसिलामा विदेश जाने तयारी गर्नुभएको छ, पहिले नै विदेश हुनुहुन्छ, यसले केही सहज किसिमको परिस्थिति तपाईँको सिर्जना गर्छ, त्यो राम्रो भयो। अब शनि भन्ने ग्रह भनेको न्याय दिने, कर्म दिने ग्रह हो। त्यसैले चतुर्थ भावमा शनि रह्यो भने तपाईँलाई सवारी साधन, यसले फलाम पनि हेर्छ, गाडी पनि हेर्छ, तपाईले फलाम गाडी जोड्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ भनेपछि धनुराशिको लागि चाहिँ भाद्र महिनामा सवारी साधन जोड्ने, गाडीहरू जोड्ने, गाडीहरू किन्ने राम्रो खालको योगहरू तपाईको बनिरहेको छ। त्यसैले सवारी साधनहरू जोड्न सक्नुहुन्छ र गाडीहरू किन्न सक्नुहुन्छ। त्यो पनि तपाईको सहज किसिमको परिवेश धनुराशिको लागि मासिक राशिफल भाद्र महिनामा देखिन्छ। अब यहाँनिर मैले अर्को तपाईलाई के जानकारी दिन्छु भने तेस्रो भावमा राहु गएर बसेको छ। हाम्रो ज्योतिष शास्त्रको सिद्धान्तमा के भन्छ, तेस्रो भाव भनेको पराक्रम हो। तपाईँ म एक किसिमको चाहिँ जोस जाँगर र उमङ्ग बनाउने भाव हो। जहाँ तेस्रो भावमा कुनै पनि ग्रह गएर बस्यो भने त्यसले हामीलाई चाहिँ के गर्छ, धन दिन्छ, पराक्रम दिन्छ, दाजुभाइसँगको सम्बन्ध सकारात्मक बनाउँछ, दिदीबहिनी बिचको सम्बन्ध सकारात्मक बनाउँछ, रोकिएका कामहरू बन्नेछन्, शत्रु विवादहरू समाप्त रहनेछ, व्यापार राम्रो हुन्छ, नोकरी राम्रो हुन्छ भनेको छ। तेस्रो भावको राहुले एक किसिमको तपाईमा जोस जागर, उमङ्ग, पराक्रम बनाउँछ र शत्रुहरूलाई सजिलै परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रहरूमा जित हासिल गर्न सकिन्छ। त्यो किसिमको सहज वातावरण चाहिँ यहाँ चाहिँ धनुराशि विक्रम सम्वत 2000 जहाँ 83 साल भाद्र महिनामा त्यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले यहाँनिर मैले तपाईँलाई विशेष के जोड्न खोजेँ भने तपाईँ धनुराशिको व्यक्तित्व रहनुहुन्छ र चतुर्थ भावमा बस्यो शनि, तेस्रो भावमा राहु गएर बसेको हुनाले यी ग्रहहरूले के गर्छ भन्दा धातुजन्य कुनै पनि बिजनेस व्यवसाय गरिराख्नु भएको छ, राम्रै भयो। वैदेशिक रोजगारको पाटोमा केही कामहरू गर्नु भएको छ, विदेश तयारी हुनुहुन्छ, विदेश जानुभयो, त्यो सहज किसिमको परिवेश तपाईँलाई दिन्छ। र तपाईँले चाहिँ बेरोजगार हुनुहुन्छ, रोजगार खोजिराख्नु भएको छ भने यो शनि ग्रहको पूर्ण दृष्टि कर्म स्थानमा रहने भएको हुनाले शनिले के दिन्छ, मान्छेलाई काम दिन्छ, तपाईँको रोजगार हुन्छ, बेरोजगार हुनु पर्दैन, तपाईँले काम पाउनुहुन्छ। त्यो पनि एउटा राम्रो पक्ष भयो, त्यो पनि एउटा सुन्दर पक्ष तपाईँको लागि देखिन्छ। त्यो सहज किसिमको वातावरण तपाईँको लागि रहने भयो। अब पञ्चमी स्थानको मङ्गल ग्रह सप्तम भावमा गएर बस्यो। सप्तम भाव भन्ने बित्तिकै वैवाहिक जीवनको कुरा हो। अब सप्तमी स्थानमा मङ्गल बस्नु भनेको माङ्गलिक दोष हो। त्यसैले हामी के भन्छौँ भन्दाखेरि वैवाहिक जीवन र प्रेम कुराहरूमा भने भाद्र महिनामा बहुत सावधानी रहनुपर्ने अवस्था कसको छ, धनु राशिको। त्यसैले प्रेमको कुराहरू, वैवाहिक जीवनको कुराहरूमा धेरै सावधानी भएर अगाडि बढ्न र तपाईँलाई सतर्क रहन हामी धनुराशि हुने व्यक्तिलाई चाहिँ अनुरोध गर्छौँ। त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको राम्रो हुन्छ र सुन्दर हुन्छ र सहज किसिमको परिवेश तपाईँको बन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। र अर्को कुरा मैले जोड्न खोजिरहेको कुरा के हो भन्दाखेरि तपाईँको सूर्य र बुध केतु ग्रह भाग्य स्थानमा गएर बसेको छ। हाम्रो ज्योतिष शास्त्रको नियममा के भन्छ भन्दाखेरि अब कुनै पनि स्वगृह भएको अवस्थामा ग्रहले राम्रै फल दिन्छ भन्छ। अब यो सूर्य ग्रह पिता स्थानमा गएर बस्नु, स्वगृह अवस्थामा रहनु भनेको यहाँ केही सहज किसिमको वातावरण पनि रहन्छ, केही असहज पनि रहन सक्ला। तर पनि राम्रो पक्षको कुरा गर्ने हो भने तपाईँले पिताको सल्लाह सुझावलाई मनन गर्नु पर्यो, गुरुको सल्लाह सुझावलाई मनन गर्नु पर्यो, उहाँहरूलाई सम्मान गर्नु पर्यो, उहाँहरूको साथ र सहयोगले तपाईँले कार्यमा सहज किसिमको परिवेश तपाईँले बनाउन सक्नुहुन्छ, तपाईँलाई राम्रो हुन्छ। त्यसरी अगाडि बढ्ने। अर्को नराम्रो पक्ष भन्ने हो भने सूर्यसँग केतु ग्रह बसेको छ, यसले ग्रहण दोष बनायो। कहिलेकाहीँ पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध बिग्रिन पनि सक्ने हुन्छ, असमझदारीहरू बढ्न सक्ने हुन्छ। त्यो कुरालाई तपाईँले चाहिँ आफू ब्याग हुने। त्यसैले गुरुसँगको सम्बन्ध बिगार्ने होइन, पितासँगको सम्बन्ध बिगार्ने होइन, ब्याग हुनुपर्छ। त्यसरी ब्याग भएर तपाईँ अगाडि बढ्नुभयो भने यसले सहज किसिमको हुन्छ। त्यसैले गुरुको सम्मान गर्नुहोस्, पिताको सम्मान गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। अब यो उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो छ, त्यसले सहज हुन्छ र भन्ने खालको यो ज्योतिषी हिसाबले त्यहाँ देखिन्छ र त्यो अनुसारको तपाईँले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मस्थानमा तपाईँको शुक्र नीच अवस्थामा छ। हरेक काममा तपाईँको के हुन्छ, सन्तुष्टि हुँदैन। त्यसैले यो धनुराशिलाई के भने सन्तुष्टि लिने प्रयास गर्नुहोस्। भाद्र महिनामा के गर्ने, काममा सन्तुष्टि लिने होइन, किनभने नीच अवस्थाको शुक्र छ, शुक्रले के गर्छ भन्दा नीच अवस्थाकै फलहरू दिइराखेका हुन्छ, त्यो ख्याल गर्नु पर्यो। त्यसैले यो कुरामा सहज भएर अगाडि बढ्न म अनुरोध गर्छु। एकादशम भावको शुक्र ग्रह तपाईँको कर्मस्थानमा नीच अवस्थामा छ, त्यो कुराहरू हामीले ख्याल गर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो र कामलाई तपाईँले पहिलो प्राथमिकता दिनु पर्यो, आफ्नो नियमित पेसा व्यवसायलाई पहिलो प्राथमिकता दिनु पर्यो, त्यो कुराहरू सहज हुन्छ। र अर्को पाटो के छ भन्दा सप्तम स्थानको मालिक जो बाह्रौँ भावको सप्तम स्थानको ग्रह मङ्गल बाह्रौँ भावको मालिक र पञ्चम भावको मालिक भएको हुनाले विद्यार्थी भिसा अथवा भाषा पढेर बाहिर जानेहरूको लागि सहज छ, अथवा श्रीमानको माध्यमबाट अथवा श्रीमतीको माध्यमबाट विदेश जानेहरूको लागि सहज छ, व्यवसायको माध्यमबाट वैदेशिक रोजगार बाहिर जानेहरूको लागि सहज छ। त्यस्तो खालको योग बनिरहेको छ। अब मैले अर्को कुरा के भने धनुराशिले यदि भाद्र महिनामा धेरै कुरामा सफलता प्राप्त गर्ने हो भने के गर्नुपर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। भाद्र महिनामा धनुराशिले यदि आफूले सफलता प्राप्त गर्ने हो, राम्रो उन्नति प्रगति गर्ने हो भने गरिरहेको कामलाई निरन्तरता दिनु पर्यो। नयाँ काम गर्दा सोच विचार गरिकन नआत्तिकन अगाडि बढ्नु पर्यो, हैन? तपाईँको बस्ने ठाउँमा नजिकमा पिपल छ भने शनिबार शनिबार पिपलमा जल चढाउनु पर्यो र यद्यपि पिपल छैन भने तपाईँले शनिको मन्त्रहरू जप गर्नु पर्यो। ओम सम शनैश्चराय नमः यो मन्त्रलाई तपाईँले जप गर्नु पर्यो। त्यसरी अगाडि बढ्नु पर्यो र धार्मिक आध्यात्मिक चिन्तनतिर तपाईँले ध्यान दिनु पर्यो। योग व्यायाम साधनातिर तपाईँले चाहिँ आफूलाई चिन्तन दिनु पर्यो र आफ्नो जुन बौद्धिक क्षमता छ ज्ञानहरू, त्यसलाई तपाईँले चाहिँ सही र ठिक ठाउँमा प्रयोग गर्नको लागि चाहिँ वातावरण तय गर्नु पर्यो। त्यो कुराहरू छ र पार्टनर काम कुराहरूमा बहुत सावधानी भएर अगाडि बढ्नुपर्ने छ र वैवाहिक जीवनमा पनि सावधानी भएर अगाडि बढ्नुपर्ने छ। यति कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नु पर्यो। धेरै राम्रो र सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नु भने राम्रो हुन्छ। र अर्को कुरा, धनु राशिको लागि चाहिँ तपाईँलाई पहेँलो रङ राम्रो हुन्छ। तपाईँले पहेँलो रङ, रातो रङहरू बढी प्रयोग गर्न सक्नुहुन्छ, त्यो तपाईँको लागि शुभकारक मानिन्छ। र धनु राशिको लागि चाहिँ तपाईँले राशिको आधारमा पुष्पराज भन्ने रत्न हुन्छ नि, पुष्पराज भन्ने रत्न, यसलाई चाहिँ औँठी भन्छ, तपाईँहरू औँठी भन्नुहुन्छ। पुष्पराज भन्ने रत्न हो, त्यो औँठी सुनमा बनाएर लाउन सकियो, पञ्चधातुमा बनाएर लाउन सकियो, होइन, चाँदीमा पनि बनाएर लाउन सकियो, बढी चाहिँ सुनमा राम्रो हुन्छ। अब यो जो धनुराशिको लागि पुष्पराज धारण गर्नको लागि नजिकको ज्योतिष कहाँ रत्न पसलहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। यो कुराहरू तपाईँले ख्याल गर्नु पर्यो। अर्को दोस्रो पाटो के छ भन्दाखेरि मैले यहाँनिर जोड्न खोजिरहेको धनुराशि तपाईँहरूको लागि चाहिँ विशेष पार्टनरमा कामहरू नगर्ने भनेको धनुराशिले वृष राशिसँगको वैवाहिक जीवन राम्रो हुँदैन। वृष राशि र धनुराशिको वैवाहिक जीवन पनि राम्रो हुँदैन, पार्टनरमा गर्ने कामहरू पनि राम्रो हुँदैन। त्यो कुरामा विशेष ख्याल गरेर सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो ज्योतिषीय सल्लाह रहेको छ। त्यो कुरालाई तपाईँहरू मध्यनजर गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ र सहज किसिमको परिवेश तपाईँको आउँछ भन्ने मान्यता हो। र अर्को कुरा के छ भन्दा तपाईँको लागि चाहिँ 3 अङ्क राम्रो रहेको छ धनुराशिको लागि, 7 अङ्क राम्रो, 5 अङ्क राम्रो, 1 अङ्क राम्रो, 9 अङ्क राम्रो रहेको छ भाद्र महिनामा। यी अङ्कहरू शुभ रोज्न सक्नुहुन्छ। बिहिबारको दिन धेरै राम्रो, शुक्रबारको दिन नराम्रो रहेको छ। त्यसैले शुक्रबार हरेक काम गर्दा सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था धनुराशिलाई रहन सक्ने अवस्था देखिन्छ। र त्यसै गरी धनुराशि हुने व्यक्तिहरूको लागि चाहिँ पूर्व दिशा बढी राम्रो रहेको छ र पश्चिम दिशाले मध्यम रहनेछ। त्यसैले पूर्वतिरको कामहरू, दक्षिणतिरको कामहरू बढी सहज किसिमको परिवेश रहन सक्ने अवस्था देखिन्छ। त्यसरी अगाडि बढ्नुहोस् र गरिरहेको आफ्नो नियमित नित्य कर्ममा ठिकै खालको रहन्छ, तर नयाँ काम गर्दा चाहिँ एकपटक सोच विचार गर्ने, सबै कुराहरू बुझेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँको लागि देखिन्छ। र अब हामीले यहाँ के जोडौँ भनेपछि भाद्र महिनामा धनुराशिको लागि कुन कुन दिनहरू राम्रो रहेका छन् त्यो कुराहरू म प्रस्तुत गर्छु। जस्तै भाद्र महिनाको 1 गतेको कुरा गर्ने हो भने धनुराशिलाई राम्रै देखिन्छ, 2 गते राम्रो देखिन्छ, 3 गते पनि राम्रो देखिन्छ, 4 गते नराम्रो देखिन्छ, 5 गते नराम्रो छ, 6 गते पनि नराम्रो छ। यिनी 3वटा दिनहरू नराम्रा छन्। 7 गते राम्रो छ, 8 गते राम्रो छ, 9 राम्रो छ, 10 राम्रो छ, 11 राम्रो छ, 12 राम्रो रहेको छ। र त्यसै गरी 13 पनि तपाईँको राम्रो छ, 14 पनि तपाईँको चाहिँ राम्रो छ, 15 पनि राम्रो छ, 16 पनि तपाईँको राम्रो र 17 पनि तपाईँको राम्रो रहेको छ। र 18 तपाईँको चाहिँ राम्रो नराम्रो दुइटै छ, 19 पनि राम्रो नराम्रो दुइटै छ, 20 पनि राम्रो नराम्रो दुइटै छ। 21 गतेको दिनमा तपाईँको राम्रो छ, 22 गते तपाईँको राम्रो, 24 गते अति नै नराम्रो छ, 25 गते पनि नराम्रो छ, 26 गते राम्रो रहेको छ। र त्यसै गरी तपाईँको लागि चाहिँ 25 गते अलि राम्रो भए, 25 गते राम्रो, 26 गते राम्रो, 27 गते पनि तपाईँको राम्रो, 28 गते पनि तपाईँको राम्रो, 29 गते राम्रो, 30 गते राम्रो रहेको छ। 31 गतेको दिनमा तपाईँलाई नराम्रो रहेको छ। त्यसैले राम्रो भनेको त राम्रो भइहाल्यो, नराम्रो भनेको दिन पनि कुनै पनि कामहरू गर्नु पर्यो भने आफूलाई मनपर्ने देवताको स्मरण गर्नुहोस्, अग्रज व्यक्तिको सल्लाह लिनुहोस्, आशीर्वाद लिनुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय धनुराशिका व्यक्तित्वहरू, आज मैले विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल चर्चा र परिचर्चा गरेँ। यद्यपि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो वाट्सएपमा मेसेज गर्नुहोस् 9847844095 अथवा डाइरेक्ट यो नम्बरमा फोन गर्नुहोस्। वाट्सएपमा मेसेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। धनुराशिको भाद्र महिना सफलता बितोस्, नवग्रहहरूले तपाईँलाई साथ दिउन्। जय ज्योतिषम, नमो नमः। हवस्।